नमस्कार आदरणीय दर्शक महानुभावहरू, आदरणीय श्रोताहरू, हामी अडियो भिजुअल मिडियाबाट सम्पर्क हुन खोजिरहेका छौँ। यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ रेडियो नेपालको यो विशेष प्रसारणमा। म स्वयंसेवक प्रसारक हरिशरण लामिछाने आजको अत्यन्तै यो महत्त्वपूर्ण दिनमा यहाँहरूलाई सम्बोधन गरिरहेको छु। आशा छ तपाईँहरू र हाम्रो बीचको एउटा वर्षौंदेखिको सम्बन्ध फेरि गाँसिन आएको छ आजको नेपालको परिस्थितिले। हामी आशा गर्दछौँ कि क्रमिक रूपमा जे जस्ता राजनीतिक मागहरू उठेका छन् ती राजनीतिक मागहरू समयभित्रै विभिन्न जिम्मेवार पक्षहरू भएर ती मागहरू सम्बोधन हुनेछन्। आज राजधानीको केन्द्रमा रहेको नेपाल सरकारको केन्द्रीय कार्यालय सिंहदरबार दिनभरि जलिरहेको छ। हाम्रो स्टुडियोमा धुवाको गन्ध आएर हामी मास्क लगाएर पनि यो स्टुडियोमा बसेर काम गरिरहेका छौँ। यो निकै दुखद र विभत्स दिन पनि हो र अर्को यति दुखद हुँदाहुँदै पनि जसरी एउटा भनाइ छ कि कहिलेकाहीँ खरानीबाट पनि उठ्नुपर्छ। मलाई लाग्छ आजको संवेग, आजको आवेग, आजको भावनाले हामीलाई केही पाठ सिकाइरहेको छ। इतिहासमा यस्ता विरलै यस्ता दिनहरू आउँछन् जहाँ जनताका आवाजहरू बोलिन्छन्। रेडियो नेपाल जनताको रेडियो हो, त्यसकारण हामी जनताको आवाज बोल्छौँ, तपाईँको दुःख सुखका कुराहरू गर्छौँ। हाम्रा संवाददाताहरूलाई हाम्रा स्टुडियोमा फोन गर्न अनुरोध गर्दछौँ, कहाँ के भइरहेछ हामीले एउटा स्वयंसेवी भावना विकास गरौँ। अस्पतालमा बिरामीहरूको चाप बढेको भन्ने खबर आइरहेको छ। अस्पतालमा कहाँ कता के दिन सकिन्छ, ब्लड डोनेट गरेर हुन्छ, विभिन्न खाना खुवाएर हुन्छ, आश्रितहरूलाई सहयोग गरेर हुन्छ। नेपालीहरूको एउटा सामाजिक जागरणको भावनालाई अब हामीले बिस्तारै बिस्तारै उजागर गर्दै जानुपर्छ। सबै नेपालीहरू एक हुनुपर्छ, किनभने नेपाली जनतालाई विभिन्न खेमाहरूमा, विभिन्न तह तबकामा चाहिँ फुटाएर लडाएर शासन गर्ने दिनहरू चाहिँ अन्त्य भएको छ। यो जेनजीको लागि हामी हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। हामी आवेगमा बोलिरहेका छैनौँ, अलिकति आवाज हाम्रो ठुलो मात्रै भएको आदरणीय श्रोता महानुभावहरू। तर नेपाल र नेपाली जनताको लागि जब परिवर्तन र सङ्कट आउँछ त्यतिखेर रेडियो नेपाल एउटा पब्लिक सर्भिस ब्रोडकास्टर, हालै मात्रै पनि संविधानले हामीलाई के अधिकार दिएको छ भने तिमीहरू अब कसैको चाकडी नगर, कुनै राजनीतिक वादको पछाडि नलाग, इभन सरकारको पनि सबै चाहिँ कुराहरू मान्नुपर्छ भन्ने जरुरत छैन। सरकारका कुराहरू जनताको बीचमा पुर्याउने र जनताका कुराहरूलाई सरकारसम्म पुर्याउने एउटा सम्बन्ध सेतुका रूपमा हामीले रेडियो र टेलिभिजन प्रसारणलाई पनि पुनर्परिभाषित गर्नु परेको छ। संचारको क्षेत्रमा यति धेरै विवाद र तर्क वितर्कहरू आएका छन्। सञ्चार माध्यमहरू जनपक्षीय भएनन्, चौथो अङ्ग जनपक्षीय भएन भनेर आम जनताले बारम्बार भनिरहेका छन्। तर पनि रेगुलेसनमा चाहिँ सरकारको त्यतातिर ध्यान जाँदैन। ध्यान केमा जान्छ? सोसियल मिडियालाई रेगुलेट गर्नेतिर जान्छ। ए साथीहरू, म पनि 2046 सालको जनआन्दोलनमा सहभागी भएको एउटा योद्धा हुँ। म जेनेरेसन एक्सको मान्छे हुँ। आज जेनेरेसन एक्स, जेनेरेसन वाई र जेनेरेसन जी अर्थात् जेनेरेसन जेड, एक्स वाई जेड सडकमा उत्रिन बाध्य पार्यो अहिलेको प्रशासनले। कुनै व्यक्ति विशेषलाई पनि जोड नदिउँ, एउटा प्रवृत्तिको कुरा गरौँ कि यदि हामी नेपाली समाजको राजनीतिलाई सङ्ल्याउन चाहन्छौँ भने तपाईँहरू हामी सबैजना आफ्नो ठाउँबाट सशक्त, तर्कशील र संयमित भएर अगाडि बढ्नुपर्छ। आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू हामीलाई टेलिफोन सम्पर्क गरेर विशेष गरी देशका विभिन्न भागमा आन्दोलन भएका छन् त्यसका समाचारका विवरणहरू क्रमशः आउँदै गर्ला। यतिखेर म यो अप्रत्याशित रूपमा आज दिनभरि यो आन्दोलनको गतिविधिहरू चाहिँ निहाल्दै, त्यसको भिडियोहरू बनाउँदै, त्यसको रिपोर्टिङ गर्दै हिँड्ने क्रममा मेरो पुरानो संस्था म रेडियो नेपालमा आएको छु। म उही हरिशरण लामिछाने बोल्दैछु। आदरणीय श्रोताहरू, माफ चाहन्छु, हुन त मैले यसरी इन्टरफेयर गर्नु मिल्दैन थियो, तर यदि स्वच्छ भावनाले हामीले कुनै काममा अगाडि बढ्नुपर्छ भने कसैको आदेश पर्खिनु पर्दैन, किनभने हामीलाई गठन हुँदादेखि नै र हाम्रो सैद्धान्तिक रूपमा नै हामी पब्लिक सर्भिस, सार्वजनिक प्रसारण सेवा हौँ। त्यसकारण तपाईँको सार्वजनिक जीवनसँग हामीलाई सरोकार छ, तपाईँको सुरक्षासँग हाम्रो सरोकार छ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, सुरक्षाकर्मी साथीहरू, तपाईँहरूको बाध्यता होला, तपाईँलाई माथिबाट अर्डर आएको होला, तर कुनै पनि चिजलाई नियन्त्रण गर्ने, सन्तुलनमा ल्याउने नाममा गोली चलाउने सम्मको कार्य कृपया नगर्नुहोला। हामी 21औं शताब्दीमा छौँ। भोलि अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन सक्छ।
होइन, यसमा अब तर्क गर्न लजाउनु पर्ने कुनै आवश्यकता नै छैन। त्यसैले आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू कहाँबाट सुनिरहनु भएको छ, हामी अप्रत्याशित रूपमा यसरी जोडिए तापनि हामी तपाईँहरूको आवाज बोल्न चाहन्छौँ, हामी तपाईँहरूको चाहिँ भावनाहरूको कदर गर्न चाहन्छौँ र सँगसँगै केही बृहत विषयहरूमा चाहिँ संवादको यो क्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अहिले रेडियो नेपालको परिसरमा मात्रै हामी दुई चारजना व्यक्तिहरू बसेर यो सञ्चालन भइरहेको छ। अलिकति निरीह अवस्थामा किन सञ्चालन भइरहेको छ? देशको राष्ट्रिय रेडियो जसले राष्ट्रको शिर ठाडो पार्छ, राष्ट्रको पहिचानलाई उचो राख्छ, यो देशमा भएका हरेक जात जाति, भाषा भाषी, धर्म संस्कृतिको चाहिँ सम्मान गरेर एउटै मालामा उनेर लिएर जानुपर्ने दायित्व भएको यो संस्था सुस्त हुन सक्दैन। बाहिर आगो बल्दाखेरि हामी चुपचाप बस्न पनि सक्दैनौँ र हामी अनियन्त्रित र अमर्यादित पनि हुन सक्दैनौँ। हामी यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, सार्वजनिक सम्पत्ति हामी सबैको सम्पत्ति हो। एउटा आवेगको क्रममा सामान्य तोडफोड हुने एउटा कुरा हो। यो क्रमलाई बिस्तारै मत्थर पार्दै लैजाउँ, किनभने कोही पनि व्यक्ति, एउटा व्यक्ति सगरमाथा आरोहण गर्छ भने आरोहण गर्दैमा उसको कार्य पुरा हुँदैन, आरोहणपछि सफल अवतरण पनि हुनुपर्छ। त्यसकारण यो सबै सन्दर्भहरूलाई अब हामी क्रमशः जोड्नेछौँ। मैले अघि नै माफी मागिसकेँ, म अवकाश प्राप्त भएर गइसके पनि म रेडियो नेपालबाट अलग हुन सकिनँ। आजको दिनमा यहाँहरूसँग भेट भयो, केही सार्थक कुराहरू गरेर जानेछु। आदरणीय श्रोताहरू, म केही टेलिफोन कल लिन चाहन्छु। यदि हाम्रो प्राविधिक साथीले सहयोग गर्ने हो भने हामी रिपोर्टर्सहरूसँग अथवा सुरक्षा निकायका विभिन्न व्यक्तिहरूसँग, जसले यो प्रसारण सुनिरहनु भएको छ, धेरै कम हुँदै गइरहेको छ रेडियोको प्रसारण सुन्ने क्रम। त्यसकारण हामी फेसबुक, इन्स्टाग्राम आदि सामाजिक सञ्जालमा छौँ, हामी इन्टरनेटमा छौँ, हामी वेबसाइटमा छौँ, अरू अरू विभिन्न प्लेटफर्महरूमा मार्फत पनि तपाईँहरू हामीलाई सुनिरहनु भएको होला। तर आजको यो विशेष दिनमा एउटा आन्दोलनले उत्कर्षको अवस्थामा पुर्याएको यो दिनमा हामीले धेरै क्षति गरिसकेका छौँ। त्यसकारण यो प्रयास एउटा सार्थक परिवर्तनको लागि होस्, आत्मघाती नहोस् भन्नेतर्फ पनि हामी यत्तिकै सजग हुनुपर्छ। अहिलेसम्मको पछिल्लो राजनैतिक परिदृश्यहरूको बारेमा कुरा गर्दाखेरि सरकारले हिजोबाट सामाजिक सञ्जाल त खुकुलो गर्ने नै भयो, त्यो कुनै ठुलो इस्यु पनि थिएन। त्यो एउटा सामान्य चाहिँ एउटा प्राविधिक विषयलाई 2046 सालदेखि यो देशमा 47 सालको संविधानले चाहिँ लोकतन्त्रलाई सुनिश्चित गरेको देशमा बारम्बार यस्ता एटेम्प्टहरू हुनु हुँदैन थियो। अब त्यसलाई सच्याइसकिएको छ र बाँकी रहेको छ अहिलेको नागरिकहरूको आवाज, एउटा निष्पक्ष सर्वदलीय सरकार गठन हुनु पर्यो र सँगसँगै अहिलेको संसदीय व्यवस्थामा रहेका कतिपय दलले राजीनामाको घोषणा गरिसकेका छन्। त्यो हत्याकाण्ड भएको संसद भवनको ढोका यतिकै खोलिनु हुँदैन, यसलाई बन्द गर्नुपर्छ र एउटा ताजा जनादेशमा यो मुलुक अगाडि बढ्नुपर्छ भनेर म आफै पनि एउटा सञ्चारकर्मीको नाताले जोरदार आवाज उठाउन चाहन्छु। र यो आन्दोलनमा लिडरसिप भएन भन्ने जुन एउटा प्रश्न उठेको छ त्यो गलत हो। लिडरसिप छ यहाँ, खालि यसलाई एउटा व्यवस्थापनको मात्रै कमी छ। केही व्यक्तिहरूले भनेका छन् जबसम्म राष्ट्रपतिबाट विधिवत रूपमा संसद विघटन हुँदैन तबसम्म अर्को कदम चाहिँ सुनिश्चित गर्न सकिँदैन। त्यसकारण क्रमबद्ध रूपमा ती पाटाहरू खुल्दै जानु पर्यो। हामीले सुरक्षाकर्मीहरूलाई संयमित हुन आग्रह गर्नु पर्यो र यसै गरी हामीले नेपाली सेनालाई झन बढी सुरक्षित हुन आग्रह गर्नु पर्यो, नेपाली जनतालाई सुरक्षा प्रदान गर्न आग्रह गर्नु पर्यो। होइन, सयौं वर्षको विरासत बोकेको नेपाली सेना नेपाली जनताको सेना हो, नेपाली जनताको पक्षमा हुनुपर्छ। यी सबै कारणले गर्दाखेरि म केही बेर अझै पनि यहाँहरूको माझमा हुन्छु। आदरणीय श्रोताहरू, कोही श्रोता दर्शकहरू जोडिन चाहनु भएको छ, टेलिफोन डिस्कनेक्ट भएको छ, एकचोटि फेरि ट्राई गरौँ। र हामी आग्रह गर्न चाहन्छौँ यही बिचमा कि यदि सम्माननीय राष्ट्रपति भवनबाट कोही प्रवक्ताहरू अथवा आदि अधिकारीहरू यदि हामीलाई सुनिरहनु भएको छ भने, मेबी नसुनिरहनु भए पनि हुनसक्छ, धेरै कम मान्छेले सुनिरहनु भयो होला, सबै मानिसहरू अहिले आन्दोलनको क्रममा सडक सडकमा गइरहेको पनि हुनसक्छ। तर यदि कुनै संवादको आवश्यकता महसुस गर्नुभयो भने रेडियो नेपालसँग कुराकानी गर्नुहोला। हामी सधैँ तपाईँको कदर गर्छौँ, स्वागत गर्छौँ, सम्मान गर्छौँ। आदरणीय श्रोता महानुभावहरू, अब जुन प्रकारले म भन्दै थिएँ राजनैतिक घटनाक्रमहरू विकास भएको छ, यो विगत 24 घण्टाको अवस्था हेर्दा हिजो दिनभरिको तनाव, त्यसमा शहादत प्राप्त गरेका यी कलिला बालबालिकाहरू, त्यसपछि आज बिहानैदेखि सुरु भएको कर्फ्यूको श्रृङ्खला, त्यो कर्फ्यूलाई अवज्ञा गर्दै आम नागरिकहरू चाहिँ विभिन्न व्यक्तिहरूलाई तारो गरेर, थाहा छैन के कारणले, तर तारो बनाएर विभिन्न चाहिँ व्यक्तिका व्यक्तिगत सम्पत्तिमा गएर चाहिँ तोडफोड गरेका घटनाहरू पनि देखिए। हो, कानुनी राज्यको सबैले पालना गर्नुपर्छ, तर जसले कानुनी राज्यको पालना गर्ने दायित्व एउटा सरकारको हिसाबले, प्रशासनको हिसाबले जुन किसिमको चाहिँ दायित्व लिइरहेको छ, त्यो दायित्व यदि पुरा नभएको अवस्थामा अथवा त्यसमा चाहिँ कमी कमजोरी भएको अवस्थामा चाहिँ मानिसहरू स्वतस्फूर्त रूपमा यसरी आन्दोलित हुने गर्छन्। यसलाई हामीले कमजोर मान्नु हुँदैन। त्यसैले प्रजातन्त्रमा अल्पसंख्यकहरूको बढी आवाज सुनिनुपर्छ। ठुला बडाको आवाज त जसले पनि सुन्छ, तर साना साना समूहमा रहेका हाम्रो जस्तो नेपालको विविधताभित्र रहेका विभिन्न पकेट ग्रुपहरूलाई, विभिन्न ग्रुपहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र युवाहरूको आवाज त पक्कै सुन्नुपर्छ। जेनजीले एउटा ठुलो साहस गर्यो, ठुलो शहादत उसले चाहिँ प्राप्त गरेको छ। हामी शब्द छैन होइन, मानिसहरू रोइरहेका छन् वास्तवमा भन्ने हो भने यति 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 विभत्स किसिमबाट यो प्रक्रिया अगाडि जान्थ्यो। विगत 2 दिनमा 24 घण्टा 48 घण्टामा चाहिँ यो किसिमको परिस्थिति निर्माण हुन्थ्यो भनेर हामीले कहिले पनि सोचेका थिएनौँ आदरणीय श्रोता महानुभावहरू। त्यसैले हामी भन्न चाहन्छौँ, संयम अपनाएर अगाडिका दिनहरूलाई अझ सुस्पष्ट पार्दै जाउँ, हिजोका विसङ्गति र विकृतिहरूलाई पन्छाउँदै लिएर जाउँ। सबैभन्दा ठुलो शक्ति भनेको जनताको शक्ति हो। ताजा जनादेशमा जाउँ र यो बीचमा एउटा स्वतन्त्र व्यक्तिहरूको चाहिँ एउटा सरकार निर्माण गर्नको लागि चाहिँ हामी अग्रसर हुन चाहिँ जरुरी रहेको छ। तपाईँहरू रेडियो नेपालको यो विशेष प्रसारण सुन्दै हुनुहुन्छ र म हरिशरण लामिछाने बोल्दैछु। केही श्रोताहरूले कुरा गर्न चाहनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
जुम्लाबाट, जुम्ला संवाददाता रेडियो नेपाल सागर परियार जुम्लाबाट।
ओके, अब देशका विभिन्न सहरी भागमा त आन्दोलनहरू भएकै छन्। जुम्लाको अवस्थालाई संक्षेपमा बताइदिनुहोस् न। मलाई अलिकति पानी पाए त हुन्थ्यो है।
जुम्लामा पनि बिहानदेखि जेनजी समूहहरू आन्दोलन सुरु भएको थियो।
है अब एक दुईजना साथीहरू म क्यारी गराउँछु, don't worry.
बिहान 10 बजेदेखि नै जेनजी समूहले जुम्लामा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेपाल मजदुर किसान पार्टीको कार्यालयसहित जुम्लाको चन्द्रनाथ नगरपालिकाको कार्यालयमा तोडफोड गरेका छन् भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको कार्यालयमा तोडफोडसहित आगजनी पनि गरेका छन् र अन्य आन्दोलन प्रदर्शन भने त्यही बेर अघिसम्म जारी थियो र अहिलेको लागि भने स्थगित भएको अवस्था छ।
कर्फ्यू आदेशहरू जारी गरिएको अथवा भोलिको स्थितिको आकलन गरिएको त्यस्तो केही कुराहरू बताउन सक्नुहुन्छ?
अब कर्फ्यू चाहिँ अहिलेसम्मको स्थितिमा कर्फ्यू जुम्ला प्रशासनले अहिलेसम्म लगाएको अवस्था छैन, तर चाहिँ अघिसम्म जेनजी युवाहरूले भने चाहिँ भोलि पनि यो आन्दोलन निरन्तर रहने जानकारी गराएका थिए। तथापि अब अहिले माथि जेनजीको केन्द्रीय जो काठमाडौँमा भएको आन्दोलन साम्य हुँदै गएको अवस्थामा भोलि यता पनि साम्य हुने स्थिति छ।
यो लगाउनु बेस हो, किनभने बाहिरको त्यो धुवाँ यहाँ जम्मा भयो भने धुवाले बोल्न सक्छ।
तथापि अघि कोण सभा गरेर जिल्लाभरि सदरमुकामभरि कति तोडफोड आन्दोलन गर्दै गर्दा अन्तिममा कोण सभा गरेर भोलि पनि यो आन्दोलन जारी रहने कुराहरू चाहिँ ती युवाहरूले राखेका थिए।
धेरै धन्यवाद छ यहाँलाई। हाम्रो जुम्ला संवाददाता हामीलाई त्यहाँको स्थितिबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। यसै गरी विभिन्न संवाददाताहरू कृपया आफै भोलिन्ट्री गरेर फोन गर्नुहोला। आफ्नै रेडियो नेपाल हो, त्यसमा हिचकिचाउनु पर्ने केही कुरै छैन। हामी जनताको आवाज, जनताको स्वर यहाँहरू समक्ष सुनाइरहेका छौँ। कहाँ कता के कस्तो कमजोरी छ, अर्का श्रोतासँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? जो लपा। हजुर राजेनजी, भन्नुहोस् त तपाईँलाई
अब जनताले नै चाहेको चाहिँ सरकार आउनुपर्छ, जनताकै व्यवस्था हुनुपर्छ होइन।
ठिकै छ नि यो कुराहरू होइन?
यहाँ अब हिजो
Then we are on.
यो तिम्रो ल म त रेडी थिएँ त सर।
जे जति चाहिँ नि अब आहुति प्राप्त गर्नुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँको चाहिँ नि आत्मचिर शान्तिको कामना गर्दछु म।
हजुर
अब देशमा चाहिँ यस्तो अवस्था हुँदाखेरि पनि यो 30 वर्ष अगाडि पनि हामीले यो सोचेकै थियो, यो जनतालाई चाहेको चिजै चाहिँ यहाँ चाहिँ ल्याउनुपर्छ, आफ्नो देशको लागि जनतालाई सुख शान्ति ल्याउनुपर्छ भन्दा भन्दै पनि हिजोको काण्डले हेर्नुहोस् कस्तो अवस्थासम्म।
अलिकति पेपरहरू खोज न।
अब आज आएर चाहिँ नि जनताले हेर्नुहोस् कस्तो अवस्थाले आक्रोशित चाहिँ नि आफ्नो राष्ट्रलाई चिनौँ, राष्ट्रलाई चाहिँ नि चिनेपछि चाहिँ यहाँ भएको चाहिँ नि गतिविधिलाई चाहिँ नि अब आफूले चाहिँ नि चाहे जस्तो चाहिँ सरकार ल्याउनै पर्छ, जनताको सरकार हुनै पर्छ। यो जस्तो अवस्था भए पनि हामी सबै चाहिँ आफ्नो राष्ट्रप्रति चाहिँ माया।
हजुर धेरै धन्यवाद छ यहाँको विचारले। हामी धेरैजनाको विचार सुन्छौँ, फोन गर्नुभयो, धेरै धन्यवाद छ रेडियो नेपालको तर्फबाट। त आदरणीय श्रोताहरू, यसै गरी तपाईँ पनि हाम्रो स्टुडियोको अब मसँग एकजना मित्र आउनु भएको छ, परिचय गराउनुहोस् आफ्नो।
हरि दाई, म चाहिँ सूर्य मोक्तान होइन, म यसैमा बोल्ने गर्छु। तपाईँले श्रोताको कुरा गर्नुभयो, हामी श्रोताको विचार लिन्छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो ठाउँमा केही भइरहेको गतिविधिको बारेमा हामीलाई जानकारी दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरहरू 014211721 र 014211736 तपाईँको लागि खुल्ला छ र तपाईँलाई लागेको कुरा, तपाईँले आफ्नो अनुभवहरू सबै सुनाउन सक्नुहुन्छ।
हजुर, ओके। अब मसँग साथी पनि आउनुभयो स्टुडियोमा, सो हामी कुराकानी गर्छौँ। विषयवस्तु गम्भीर छ, तर ती गम्भीरतालाई हामी त्यही किसिमबाट चाहिँ डिल गर्न चाहन्छौँ। आदरणीय
दाइ, म अर्को साथीसँग कुरा गर्नुभन्दा पहिला तपाईँले पनि आज सिंहदरबारभित्रको परिसरको दृश्यहरू बिहानैदेखि निहालिरहनु भएको थियो, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
प्लिज प्लिज। मलाई वास्तवमै भन्नुपर्दा आफ्नो देशको केन्द्रीय राजधानी काठमाडौँ होइन, एकातिर जलिरहेको थियो, दुःख लागेको थियो। हाम्रा होनहार युवाहरूले होइन, झन्डै 20 जना भन्दा बढी युवाहरूले ज्यान गुमाए, त्यसमा झन् बढी दुःख लागेको थियो। तर जसरी जनताहरूले, अझै म भन्छु यो त संयमपूर्वक नै हो होइन, यो चेतावनी दिएर नै गरिएको चिज थियो होइन, जुन दम्बका साथ प्रशासन सरकार प्रस्तुत भएको थियो र सरकारलाई 48 घण्टाभित्र घुँडा टेकाउने जुन आम नेपालीहरूको सुझबुझ छ, त्यो सुझबुझ चाहिँ यति परिपक्व लाग्यो। यद्यपि त्यसमा केही घटना दुर्घटनाहरू भएका छन्, तर ती घटना दुर्घटनाको तुलनामा, कुनै एउटा भौतिक क्षतिको तुलनामा युवाहरूको, होनहार युवाहरूको ज्यान यसरी चाहिँ दिन दहाडै बिना अनाहकमा चाहिँ मान्छेको ज्यान लिनु कुनै पनि यो प्रजातान्त्रिक संस्कार थिएन। त्यसकारण यो सत्ता अहिले बहिर्गमन भएर गएकोमा म खुसी छु। तर अब भोलिका च्यालेन्जहरू हामी कसरी समाधान गर्न सकौँला, जेन जी सँगसँगै जेन एक्स, वाई र जी, यी तिनटै जेनेरेसन मिलेर अब नयाँ समाधान, नयाँ विकल्पमा जानुपर्छ भन्ने लागेको छ।